नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। कांग्रेस एमालेको सरकारले राजनीतिक स्थायित्वको आशा जगाएको एमालेको निष्कर्ष। अध्यक्ष र महासचिवको प्रतिवेदन पारित गर्दै सक्यो केन्द्रीय कमिटी बैठक।
नेकपा माओवादी केन्द्रले जनतासँग माओवादी अभियान चलाउने, संविधान संशोधन नभई कार्यान्वयनमा जोड दिनुपर्ने केन्द्रीय कमिटिको बैठकको निष्कर्ष।
ऊर्जा मन्त्रालय र नेपाल विद्युत प्राधिकरण बीचको द्वन्द्व उत्कर्षमा मन्त्री खड्का र कार्यकारी निर्देशक घिसिङको इगो टकरावले ऊर्जा क्षेत्र तहसनहसको खतरामा।
संविधान संशोधनबाट सबै समस्या समाधान नहुने एमाले उपमहासचिव गेवालीको भनाई। जनताको पक्षमा राजनीति गरे मात्र लोकतन्त्र बलियो हुने कांग्रेस नेता रिजालको तर्क।
वायु सेवा निगमलाई व्यवस्थित र बलियो बनाउनु पर्नेमा सांसदको जोड। पर्यटन मन्त्री पाण्डे भन्छन् वायु सेवा निगम दिन प्रतिदिन कमजोर हुँदै गएको छ।
अमेरिकाको लस एन्जलसको जंगलमा लागेको डढेलो तीव्र गतिमा फैलिँदै 13,000 भवन जोखिममा, प्रभावित क्षेत्रबाट 23,000लाई बाहिर निकाल्न निर्देशन।
र प्रधानमन्त्री केपी ओलीद्वारा अन्तर्राष्ट्रिय पदक विजेता खेलाडी पुरस्कृत, अझ ठूला सफलता प्राप्त गर्नुपर्नेमा जोड। खेलकुद विकासका लागि सक्दो पहल गर्ने आश्वासन।
अब समाचार विस्तारमा। अध्यक्ष केपी शर्मा ओलीको राजनैतिक र महासचिव शंकर पोखरेलको सांगठनिक प्रतिवेदन पारित गर्दै नेकपा एमालेको 8औं केन्द्रीय कमिटी बैठक सकिएको छ। आइतबारदेखि सुरु भएको बैठक अध्यक्ष र महासचिवको प्रतिवेदन पारित गर्दै मंगलबार सकिएको हो। बैठकले कांग्रेस एमालेको सहकार्यमा सरकार गठन भएपछि देशमा राजनैतिक स्थायित्वको आशा जागृत भएको निष्कर्ष निकालेको छ। बैठकले सुशासन, जनतालाई डेलिभरी दिने सन्दर्भमा सरकारलाई यथेष्ट सुझाव तथा सल्लाह दिएको छ। सत्तारूढ दलहरूबीचको आपसी विश्वास र समझदारी अझै सुदृढ बनाई सरकारलाई सफल बनाउँदै अर्थतन्त्रलाई गतिशील बनाउन, सुशासन, विकास र समृद्धिको अभिभार पूरा गर्न र राजनैतिक स्थायित्व कायम सफल गर्न पनि भन्ने बैठकले कामना गरेको छ। विगत 3 दशकमा सशस्त्र द्वन्द्व, कोरोना महामारी र नाकाबन्दीका बावजुद मुलुकले प्राप्त गरेका उपलब्धिहरू महत्त्वपूर्ण भए पनि समाजवाद उन्मुख राज्य निर्माणमा हामी सुदृढ दृढ भएर अघि बढ्ने संकल्प बैठकले लिएको छ।
नेपाली कङ्ग्रेस र नेकपा एमाले सरकार गठन भइसकेपछि
समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्नको लागि आत्मविश्वासको साथ बढ्ने र जनताले अपेक्षा गरेको सामाजिक आर्थिक रूपान्तरण गर्ने अभियानमा सहभागी हुन सबैलाई बैठकले आह्वान गरेको छ।
देशमा राजनीतिक स्थायित्वमा आशा जागृत भएको र विभिन्न राजनीतिक दलहरूको नेतृत्वमा सात दल सहभागी भएर बनेको सरकारले केही महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेको कुरा र केही पार्टीले फोकस गर्नुपर्ने कामहरू, खास गरिकन सुशासन डेलिभरीका सन्दर्भमा फोकस गर्नुपर्ने केही कामहरूका बारेमा सरकारलाई यथेष्ट सुझाव र सल्लाह दिएको छ। र
बैठकमा अध्यक्ष ओलीको राजनैतिक प्रतिवेदनमाथि केन्द्रीय सदस्यहरूले धारणा राखेका छन्। राजनैतिक प्रतिवेदनमाथि धारणा राख्न एमाले सबैलाई 3 मिनेटको समय छुट्याएको थियो।
नेकपा माओवादी केन्द्रले जनतासँग माओवादी अभियान चलाउने निर्णय गरेको छ। सोमबार सम्पन्न पार्टी केन्द्रीय कमिटिको बैठकले जनतासँग माओवादी अभियान चलाउने निर्णय गरेको पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। अभियानको 6 महिनापछि महाधिवेशनको कार्यक्रमसहित अघि बढ्ने निर्णय भएको उहाँको भनाइ छ। बैठकले जनतासँग माओवादी अभियान समाजवादका लागि एउटा कोसेढुङ्गा साबित हुने विश्वास लिएको छ। बैठकमा संविधान संशोधनका विषयमा समेत गम्भीर छलफल भएको छ। छलफलबाट संविधान संशोधनभन्दा कार्यान्वयनको पक्षमा जानुपर्ने पार्टीको धारणा भएको प्रवक्ता सापकोटाले बताउनुभयो। उहाँले संविधान संशोधन गर्नै पर्नेमा अग्रगमन, परिवर्तनको र जनताको अधिकार बढाउनका लागि गर्नुपर्नेमा जोड दिएको उल्लेख गर्नुभयो।
संविधान संशोधनै गर्ने हो भने अग्रगमनको लागि, परिवर्तनको लागि, जनताको अधिकार बढाउनका लागि, जनताको अधिकार भनेपछि महिला, दलित, आदिवासी, जनजातिका अधिकारहरू र जस्तै उदाहरणको लागि महिलाको 33% बढाएर 50%, दलितहरूको चाहिँ 13% जनसङ्ख्या छ, राज्यका सबै निकायमा 13% हुनु पर्यो, मुस्लिमको विशेषाधिकार दिनु पर्यो भन्ने छ। र अर्को प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली अनि पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्नुपर्छ भन्ने छ।
माघ महिनाभरि अभियानको तयारी गरेर फागुन 1 गते जनयुद्ध दिवस मनाएर हुलाकी र पूर्व पश्चिम राजमार्गमा जनतासँग माओवादी अभियान सञ्चालन गर्ने निर्णय बैठकले गरेको छ। चैतभरि तयारी गरेर वैशाखभर हिमाली र मध्य पहाडी क्षेत्रलाई मध्यनजर गरी मध्य पहाडी लोकमार्गमा जनतासँग माओवादी अभियान सञ्चालन गर्ने बताइएको छ। बैठकले सबै नेताहरूले जिम्मेवारी पाउने गरी कार्ययोजना प्रस्तावित पारित गरेको छ। सबै नेता पालिका र ओडासम्म पुग्ने गरी केन्द्रीय कार्यालयले सबै नेताहरूको एक हप्ताभित्र कार्यविभाजनलाई अन्तिम रूप दिने र माघको पहिलो सातासम्म सर्कुलर गरिने प्रवक्ता सापकोटाले बताउनुभयो।
ऊर्जा जलस्रोत तथा शिक्षा मन्त्रालय र नेपाल विद्युत प्राधिकरण बीचको द्वन्द्व उत्कर्षमा पुगेको छ। डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा ऊर्जा मन्त्रालयले विद्युत नियमन आयोगको अधिकारलाई बाइपास बिल जाँचबुझ समिति बनाएपछि सुरु भएको मन्त्रालय र प्राधिकरण द्वन्द्व अहिले उत्कर्षमा पुगेको हो। 16 अर्बको ठेक्का दिलाउन चेक लेनदेन गराएको आरोपमा अख्तियारले ऊर्जा मन्त्री खड्का अख्तियारको अनुसन्धानमा पर्दै गर्दा तर कुलमानलाई हटाउन 9 बुँदे स्पष्टीकरण सोधिएको छ।
मन्त्रालय र प्राधिकरण बीचको झगडाले ऊर्जा क्षेत्रका काम कारवाही समेत प्रभावित हुन थालेका छन्। ऊर्जा मन्त्री दीपक खड्काले डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा अध्ययन गर्न मंगिर 3 गते प्राविधिक समिति गठन गरे। नियमन आयोगको कार्यक्षेत्रमा पर्ने बिल बिजक जाँचबुझ गर्न मन्त्रालय स्तरीय समितिको औचित्यमाथि घिसिङले प्रश्न उठाए। मन्त्री खड्काले गठन गरेको समितिको खर्च समेत प्राधिकरणले नै बेहोर्नुपर्ने दबाब दिएपछि प्राधिकरण र मन्त्रालय बीच द्वन्द्व सिर्जना भएको हो। मन्त्रीले कुलमान घिसिङसँग इगो साध्न खोजेको जस्तो देखिएको छ यो प्रकरणमा। मन्त्रीले मन्त्रालय स्तरीय समिति गठन गरी त्यसको आर्थिक भार प्राधिकरणलाई नै थोपरेपछि घिसिङले नोट अफ डिसेन्ट राखे। आफ्नो प्रस्ताव कार्यकारी प्रमुखकै असहमति आएपछि त्यसमा मन्त्री खड्का निकै रुष्ट छन्। प्राधिकरण नेतृत्व विद्युत नियमन आयोग र अदालतले माग गरे मात्रै डेडिकेटेड तथा ट्रङ्क लाइन बक्यौताको प्रमाण बुझाउने अडानमा छ। डेडिकेटेड तथा ट्रङ्क फिडरका विषयमा मन्त्री स्तरीय निर्णयबाट समिति बनेपछि सरकारले राजस्व समेत गुमाएको छ। मन्त्री खड्काले विवाद समाधान गर्न कार्यदल गठन गरेपछि त्यसले आयोगले धरौटी बापत लिनुपर्ने 5% सरकारी राजस्व गुमेको थियो। विद्युत नियमन आयोग ऐन 2074 को दफा 18 बमोजिमको विवाद समाधान गर्दा सोही ऐनको दफा 20 बमोजिमको सेवा शुल्क तिर्नुपर्ने हुन्छ। विद्युत नियमन आयोगमा बुझाउनु पर्ने 5% सेवा शुल्कलाई मन्त्री स्तरीय समिति गठन गर्दा गुमेको छ। खड्काले नियमावली संशोधन नगरी सोझै कार्यदल गठन गरेका हुन्। आयोगमा आउने राजस्व त गुम्यो गुम्यो, उल्टै प्राधिकरणले समितिको खर्च समेत हेर्नुपर्ने दबाव मन्त्रीको छ। द्वन्द्वले दुई निकाय बीचको काम कारवाही ठप्प भएको छ। डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता नतिरे लाइन काट्नुपर्ने कार्यकारी निर्देशक घिसिङले अडान लिएपछि मन्त्रीसँग सम्बन्ध चिसिएको हो। मन्त्री खड्का र कार्यकारी निर्देशक घिसिङबीच तिक्तताले मंगिर 3 को मन्त्रालय स्तरीय समिति गठनपछि झन ठूलो रूप लियो। अझ उक्त समितिको खर्च प्राधिकरणकै स्रोतबाट निकाल्नुपर्ने मन्त्रीको प्रस्तावमा घिसिङको असहमतिपछि छत्ताछुल्ल भएको छ। मन्त्रालय र प्राधिकरणको द्वन्द्वमा समग्र ऊर्जा क्षेत्र नै परेको जानकारहरू बताउँछन्। खड्का र घिसिङ बीचको द्वन्द्वले ऊर्जा क्षेत्र समस्यामा परेको छ। 28,500 मेगावाट विद्युत उत्पादन मार्गचित्र तयार भएको छ। 24 घण्टा काम गर्नुपर्ने अवस्थामा मन्त्रालय र प्राधिकरण द्वन्द्वले यस क्षेत्रलाई नै असर पार्छ नै।
28,500 मेगावाट उत्पादनका लागि 65 खर्ब लगानी हुने क्षेत्रमा दुई निकायको द्वन्द्व रहिरहने हो भने काम अगाडि बढ्न सक्दैन। मन्त्रालय र प्राधिकरण बीचको खिचातानीले यो क्षेत्र तहस नहस हुन सक्छ। उता मन्त्री खड्का भने झन ठूलो विवादमा परेका छन्। सरकारले नै डोल्पामा बनाउन लागेको 106 मेगावाटको जगदुल्ला जलविद्युत आयोजनाको ठेक्कामा मिले महत्व गराउन मन्त्रीकै कार्यकक्षमा ठेकेदारहरू जम्मा गरेर चेक लेनदेन गराएको आरोपमा उनीमाथि अख्तियारमा उजुरी परेको छ। अख्तियारले अनुसन्धान सुरु गरिसकेपछि कम्पनीले सूचना जारी गरेर ठेक्का प्रक्रिया नै रद्द गरेको छ।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सरकारको नेतृत्व गर्ने राजनीतिक दलका शीर्ष नेताहरू संघीयताप्रति उदार बन्न नसकेको टिप्पणी गर्नुभएको छ। मंगलबार ललितपुरमा संघीयता सबलीकरणको कसीमा प्रदेशका सवालहरू विषयक अन्तर्क्रिया कार्यक्रममा महामन्त्री थापाले सरकारको नेतृत्व गर्ने राजनीतिक दलका शीर्ष नेताहरू संघीयताप्रति उदार बन्न नसकेको टिप्पणी गर्नुभएको हो। उहाँले शासकीय जिम्मेवारी लिने राजनीतिक दलका नेताहरू संघीयताप्रति उदार हुन नसक्दा अहिलेको परिणाम आएको उल्लेख गर्नुभयो। संघीयताप्रति अनुदार भएर विकासका कामहरू हुन नसक्ने भन्दै महामन्त्री थापाले संघीयता सम्बन्धी बन्न नसकेका कानुन बनेनन् भने सरकारबाट बाहिरिन्छु भन्ने कुरा नयाँ र क्षेत्रीय दलहरूले समेत भन्न नसकेको बताउनुभयो। उहाँले सबैलाई सरकारमा बस्नका लागि शर्त नराखिकन अघि बढ्ने गरेको र शासन गर्ने ठाउँमा गइसकेपछि अधिकार मुठीमा लिने गरी सोच बनाइने गरेको धारणा राख्नुभयो।
सरकार चलाउने ठाउँमा गइसकेपछि त्यो सबैजना हामी के हुन्छौँ भने फेरि कि त्यहाँ अधिकार छ, त्यो अधिकारलाई कसरी मुठीमा राखिराख्ने भन्ने नै हुन्छ, सबै मिल्छौँ हामी। यसले गर्दा के हुने भयो? मेरो चौथो कुरा भने यसले गर्दा दुर्घटना हुने भयो। सङ्घीयता नेपालमा अनवरत चल्छ, प्रदेशहरू रहि नै राख्छ, यो संवैधानिक व्यवस्थाको सबै हामी पक्षमा छौँ।
महामन्त्री थापाले नतिजा राम्रो नआएपछि सबैले प्रदेशलाई भारी बोकाउने गरेको भन्दै प्रदेश र स्थानीय सरकारलाई दिने अधिकार दिनुपर्छ भनेर नै अहिलेको सरकारले काम गरिरहेको बताउनुभयो।
नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले संविधान संशोधनबाट सबै चिजको समाधान खोज्नु नहुने स्पष्ट पार्नु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेता गेवालीले संविधान बनेको 10 वर्ष लागेको अवसरमा संशोधनको विषयले प्रवेश पाएको भन्दै यसबाट सबै चिजको समाधान खोज्नु नहुने स्पष्ट पार्नु भएको हो। उहाँले संविधान निर्माणपछि केही महत्त्वपूर्ण उपलब्धिहरू हासिल भएको र मुलुक स्वाभाविक लयमा लोकतान्त्रिक अभ्यासमा गएको उल्लेख गर्नुभयो। मुलुकमा यावत समस्याहरू रहेको भन्दै नेता गेवालीले क्रान्तिले जगाएको अपेक्षा र अहिले नागरिकलाई दिएको सुविधाका बीचमा रहेको खडलपूर्ण संविधान संशोधन आवश्यक रहेको तर्क गर्नुभएको छ। संविधानबाट सबै कुराको समाधान खोज्न नहुने उहाँको भनाइ छ।
सुरुमै म प्रश्न पार्न चाहउँला, मुलुकमा यावत समस्याहरू छन्, क्रान्तिले जगाएको अपेक्षा र अहिलेको हाम्रो डेलिभरीको बिचमा ठुलो ग्याप छ। हामी समाधान कहाँ खोजिरहेका छौँ भन्दाखेरि संविधानबाटै सबै कुराको समाधान होस् भनेर सबै कुरा संविधान संशोधन मार्फत चाहिँ अहिलेका समस्याहरूको सम्बोधन गर्न खोजिरहेको त्यस्ता तर्कहरू पनि हामी सुन्छौँ। त्यो चाहिँ गलत हो भन्ने मलाई लाग्छ। हामीले छुट्याउनुपर्छ कति संविधानका अन्तर्निहित कमजोरीका कारणले आजको समस्या आएको छ।
कार्यक्रममा नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले कांग्रेस र नेकपा एमालेको सरकार बनेपछि सत्तामा सहजै पुग्ने भन्ने बारेमा मात्रै बहस हुने गरेको टिप्पणी गर्नुभयो। उहाँले अन्य राजनैतिक दलहरूमा पनि प्रत्यक्ष निर्वाचित कार्यकारी र सबैभन्दा धेरै मत पाउने पार्टीले 5 वर्ष निरन्तर सत्ता चलाउन पाउनुपर्ने जस्ता विषयमा मात्रै बहस हुने गरेको उल्लेख गर्नुभयो। उहाँले पार्टीका महामन्त्री विश्वप्रकाश शर्माप्रति लक्षित गर्दै सबैभन्दा धेरै मत पाउने पार्टीले 5 वर्ष निरन्तर सत्ता चलाउन पाउनुपर्ने कुराले अब व्यवस्थापिका नराख्ने भन्ने कुरालाई जोड दिएको उल्लेख गर्नुभयो। उहाँले यसले व्यवस्थापिका प्रतिको उत्तरदायित्व अन्त्य हुने बताउनुभयो। उहाँले आजको कारोबारी राजनीति मानसिकताबाट बाहिर निस्किनुपर्नेमा जोड दिनुभयो।
प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो भनेर सायद बाबुरामजीले भन्नुभयो होला अथवा अरू कसैले भन्यो होला, अथवा भन्दा मेरै पार्टीको महामन्त्री एकजनाले भन्नुभएको छ। किन भन्नुभएको छ त भन्दा सत्ता कसैको निर्माण हुनु पर्यो।
सत्ता चल्या चलै गर्नु पर्यो। भने सबभन्दा धेरै मेरो पार्टीको साथी महामन्त्री एकजनाले के भन्दा सबभन्दा धेरै मत पाउने पार्टीले 5 वर्ष चलाउनुपर्छ भन्नुभयो। बाबुरामजीले प्रत्यक्ष निर्वाचित कार्यकारी भएपछि सबै चल्छ भन्नुभयो। त्यो भने मतलब अब व्यवस्थापिका चाहिँ नराख्ने भने हो।
नेता रिजालले थ्रेसहोल्ड बढाउनु भनेको कांग्रेस र एमाले बाहेक अन्य राजनैतिक दलहरू नहुनु बन्न खोजेको तर्क गर्नुभयो। अर्को कसैले चुनाव हारेको दिन फेरि अर्को पटक जनतासँग गएर सत्ता बदल्न सक्छु भन्ने आत्मविश्वास भए मात्रै लोकतन्त्र बलियो हुने उल्लेख गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। नेपाल वायुसेवा निगमलाई व्यवस्थित र बलियो बनाउनको लागि सरकारले तत्काल नयाँ कदम चाल्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समिति बैठकमा अधिकांश सांसदले यस्तो सुझाव दिएका हुन्। सांसदले निगममा सधैँ पुरानै समस्याहरू देखाएर सुधारबाट पछाडि हट्न नहुने बताए। उनीहरूले सरकारले निगमलाई सुधार गरी बलियो बनाउनको लागि निगमको सम्पूर्ण व्यवस्थापन प्रणालीमा सुधार गर्नुपर्ने बेला भएको बताएका छन्। सांसदले निगम सञ्चालन भएको लामो इतिहास हेर्दा पनि मुनाफामा गएको नदेखेको धारणा राखे। सरकारले अहिलेकै प्रणालीमा केही वर्ष चल्ने कि थप निगमलाई बिग्रन दिने विषयमा तत्काल कदम चाल्न जरुरी रहेको सांसदहरूको सुझाव छ।
ठोस केही निर्णय गरेर नेपाल सरकारले ठोस निर्णय नगरे पनि आउने दिनमा अहिले डेट इक्विटी रेसियोको पनि कुरा आयो, त्यो झनै बिग्रिँदै जान्छ र भोलिको दिन यो नेपाल एयरलाइन्सको एक किसिमले सबै एयरक्राफ्ट ग्राउन्डेड हुने परिस्थितिमा पनि हामी पुग्न सक्छौँ। त्यसैले यो हामीसँग अब धेरै समय पनि हामीसँग छैन, त्यसैले त्यतातिर पनि केन्द्रित हुनु पर्यो। यो सानोतिनो कुरामै यो भएन त्यो भएन भनेर हामी 30औं वर्ष अड्किसक्यो। अब पुरै म्यानेजमेन्ट सिस्टममै चेन्ज गर्नुपर्ने जरुरी भन्ने मलाई लाग्छ।
यो व्यवस्थापकीय क्षमता कमजोर हुँदा के हुन्छ भने एक महिना पछाडि फेर्ने सानो त्यो कुनै छ भने, त्यहाँ उपकरणहरू छ भने त्यो समय नसिद्धिकन हामी टेन्डरै गर्दैनौँ या किन्दै किन्दैनौँ। जब त्यसको म्याद सिद्धिन्छ अनि किन्न जान्छौँ, अनि 7 दिन लाग्छ, महिना दिन लाग्छ। किन अगाडि नै हामीसित आखिरी पूर्व घोषितै कुरा के हुन्छ भने यो सामानको म्याद कति हो।
या अलिकति गाह्रो कडा निर्णय गर्नलाई हामी चुक्न हुनु होला। यो मन्त्रीज्यूको समयमा रूपान्तरणको बाटोमा हामी जानै पर्छ। तेस्रो विषय, यो कर्मचारीहरू अत्यन्त धेरै भए भन्ने विषय पनि छ। झन्डै 1800 भन्दा बढी कर्मचारी, 1400 प्लस 400 चाहिँ टेम्पोररी हायरिङको हिसाबले भएको देखिन्छ। अब हुन त ग्राउन्ड ह्यान्डलिङ पनि गर्छ, तैपनि 1800 कर्मचारी साँच्चीकै चाहिन्छ कि चाहिँदैन।
कसरी मिलाउने हो, लिज लिने हो कि किन्न सक्ने हो कि, अब यसमा यहाँ छलफल गरेर यसमा साध्य नै छैन। कसरी गर्ने हो, मन्त्रालयले अनि निगमले बसेर सोचेर सम्झेर एयरक्राफ्ट बढाउनु पर्यो। अरूसित पार्टनरसिप गर्ने हो कि ठुला ठुला एयरलाइन्सहरूसित के गर्ने हो, यसमा तपाईँहरू अगाडि बढ्नु पर्यो। किनकि चारवटा एयरलाइन्सले तपाईँहरूलाई मात्र होइन सम्पूर्ण देशको टुरिज्म सेक्टरलाई नै असर पारिरहेको छ यसले।
हाम्रो नेतृत्वको अहिलेको मोरलले चाहिँ हामीले चाहेर पनि है हामी एउटा चाहिँ समिति बनाउनु, उपसमिति बनाउला है, त्यसले चाहिँ अब अध्ययन गर्ला, रिपोर्ट तयार गरेर हामीलाई देला। यसो यसो गर्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ अब सुधार गर्न सक्छौँ भन्ने खालको चाहिँ देखाउला, के अरे देला है, हामीलाई त्यो खालको फिडब्याकहरू पनि देला।
30 करोडको कम्पनीले कति बचाउनुहुन्छ त्यो हामीले तपाईँलाई क्वेसन गर्ने समय पनि होइन र आवश्यकता पनि होइन। र जब सम्पत्ति यसको 100 अरब भन्ने कुरो छ, 52 अरब तपाईँको चाहिँ लोन छ। र यसमा के हुन्छ भन्दाखेरि यहाँले भने चाहिँ अध्यक्षजीले भने चाहिँ विदेशी कम्पनी यसमा लगानी गर्ने कुनै पनि आउँदैन। विदेशी कम्पनीले लगानी गर्ने भनेर उहाँले भन्नुभयो भने यो सबै समय बिताउने खेल मात्रै हुन जान्छ।
सांसदले विदेशी कम्पनीको लगानी ल्याउने भन्नु समय बिताउने खेल मात्रै हुने बताएका छन्। उनीहरूले स्वदेशी लगानीकर्ताले लगानी गर्न सक्ने सम्भावना रहेको भन्दै ऋणलाई इक्विटीमा परिणत गर्न सक्ने अवस्था रहेको उल्लेख गरेका छन्।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नेपाल वायु सेवा निगम दिन प्रतिदिन कमजोर हुँदै गएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समिति बैठकमा मन्त्री पाण्डेले वायु सेवा निगम दिन प्रतिदिन कमजोर हुँदै गएको बताउनु भएको हो। उहाँले नेपालको एकमात्र राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगम हवाई उडानमा क्षमता देखाउन नसकेको भन्दै असन्तुष्टि जनाउनु भएको छ। उहाँले निगमले भएका वाइड बडी र न्यारो बडी समेत सञ्चालन गर्न सक्नु असक्षमता भएको संकेत गर्नुभयो। मन्त्री पाण्डेले राष्ट्रिय ध्वजा बाहेकले नेपालको हवाई उडानलाई विस्तार र हवाई टिकट सर्वसुलभ बनाउनु पर्ने भूमिकामा समेत हस्तक्षेप गर्न नसकेको गुनासो गर्नुभयो। उहाँले पटक पटक निगमलाई बलियो बनाउने विषयमा छलफल गरे पनि नतिजा नआएको स्वीकार गर्नुभयो।
टिकट र विदेशी टिकट सस्तो गर्ने हो। नेपालको हवाई यात्रालाई, हवाई सेवालाई यदि सुचारू पनि गर्ने र सस्तो पनि गर्ने, सर्वसुलभ पनि गर्ने हो भने हाम्रो आफ्नै ध्वजावाहक बलियो हुनुपर्ने रहेछ, सुदृढ हुनुपर्ने रहेछ। ध्वजावाहक सुदृढ भयो भनेदेखि नेपालभित्रका टिकटहरूलाई पनि उसले आन्तरिक उडानका टिकटहरूलाई पनि नियमन गर्ने एउटा प्रभावकारी चाहिँ माध्यम ध्वजावाहक हुँदै रहेछ।
उहाँले पछिल्लो पटक मन्त्रालयले वायु सेवा निगमलाई सुधारको कार्ययोजना प्रस्तुत गर्न एक महिनाको समय दिएको जानकारी गराउनु भएको छ। उहाँले सुधारको योजना हेरेर निगमको नेतृत्वले सुधार प्रस्तुत गर्न समेत भनिएको उल्लेख गर्नुभयो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सरकारले अति आवश्यक कानुन निर्माणका लागि समितिमा पठाएको 8 महिनासम्म पनि विधेयक पास हुन नसक्नु लज्जाको विषय भएको बताउनु भएको छ। मंगलबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा उहाँले सरकारले अत्यावश्यक कानुन निर्माणका लागि संसद हुँदै समितिमा पठाएको 8 महिनासम्म पनि विधेयक पारित नहुनु दुःखको विषय भएको बताउनु भएको हो। उहाँले समितिबाट विधेयक पारित हुन नसक्नुले सांसदहरूका काममाथि प्रश्न उठ्ने बताउनुभयो। समितिले विचाराधीन विधेयकलाई छिटोभन्दा छिटो पारित गर्ने गरी अघि बढ्नु जरुरी रहेको बताउनुभयो।
सरकारले यो गरेन त्यो गरेन काम गरेन भनेर भनिरहेको छौँ। सरकारले चाहिँ अत्यावश्यक कानुन निर्माणका लागि संसद हुँदै समितिमा पठाइसक्दा पनि 8 महिना लाग्छ भने हामीले के गर्यौँ भन्ने कुराको पनि खोजी गर्ने हो कि मैले माननीय सभापतिज्यू लगायत माननीय सदस्यज्यूहरूसँग आग्रह गर्न चाहन्छु। आज 8-8 महिनासम्म निष्कर्षमा नपुग्ने, मै पनि यसको धेरै यो विधेयकको छलफलको प्रक्रियामा सामेल भएको छु। हामीले विज्ञहरूलाई पनि राख्यौँ, मान्यज्यूहरूका मतहरू पनि राख्यौँ, अझ समितिभन्दा बाहेकका मान्य सदस्यज्यूहरूका पनि संशोधन प्रस्तावमा पनि हामीले छलफलमा भाग लियौँ, सुन्यौँ।
उद्योग मन्त्रीले आफ्नो धारणा राख्दै गर्दा समिति सदस्य एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले आपत्ति जनाउनुभयो। मन्त्री भण्डारीको भनाइप्रति आपत्ति जनाउँदै पराजुलीले समितिले सरकारलाई निर्देशन दिन सक्ने भन्दै मन्त्रीले समितिमाथिको काम कारवाहीमा औला उठाउन नपाउने बताउनुभयो।
माननीय मन्त्रीज्यू, म ध्यान आकर्षण गराउन चाहन्छु, यो उद्योग वाणिज्य समिति हो र समितिले सरकारलाई निर्देशन दिन सक्छ। माननीय मन्त्रीज्यूले समितिमाथिको काम कारबाहीमा औँला उठाउन पाइँदैन। सम्भवतः यो मैले बुझेको कानुन हो भने कानुन परिवर्तन भयो भने मलाई थाहा भएन र यो सम्मानित समितिमा यो विषयमा काम कारबाही कसरी बढेको छ कि छैन भन्ने कुराको विषयमा जानकारी गराउने जिम्मेवारी सभापतिज्यूको हो। माननीय मन्त्रीज्यूलाई यो समितिले दिएको निर्देशन पालना गर्ने हो र माननीय मन्त्रीज्यूले कानुन दिन नसक्नु, विधेयकहरू दिन नसक्नु यहाँहरूको कमजोरी हो। समितिमा कानुन पठाउन नसक्नु यहाँहरूको कमजोरी हो। समितिले आफ्नो काम गरिरहेको हुँदाखेरि माननीय मन्त्रीज्यूले यो किसिमको धारणा राख्दै गर्दाखेरि आपत्ति छ मेरो। सभापतिज्यू, मेरो एकदमै आपत्ति छ। सभापतिज्यूले प्रयोग गरेका भाषा समितिलाई निर्देशन गर्ने होइन। समितिले त आफ्नो काम गरेर मन्त्रालयलाई त्यसपछि पठाउँछ।
समिति सभापति अब्दुल खानले सरकारबाट आएका आग्रहलाई समितिले स्वीकार गर्ने बताउनुभयो। उहाँले विद्युतीय व्यापारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 मा उपसमितिले दिएका 20वटा सुझावहरू दिएको उल्लेख गर्दै 20वटै बुँदाको विषयमा मन्त्रालयको धारणा माग गर्नुभयो।
माननीय मन्त्रीज्यूलाई यो उपसमितिले 20वटा बुँदामा चाहिँ आफ्नो निष्कर्ष भनौँ, आफ्नो संशोधन भनौँ दिइसकेको छ। यो 20वटै बुँदाको विषयमा मन्त्रालयको धारणा के रहेको छ, एकदम सरस्वती हेरेर यसको विषयमा के कतिलाई एक्सेप्ट गर्न सकिन्छ, कतिलाई गर्न सकिँदैन भन्ने कुराको जवाब समितिलाई उपलब्ध गराइदिँदा अलिकति बेस्ट हुन्छ कि भन्ने मेरो पनि मन्त्रालयसँग आग्रह रहेको छ।
वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति सभापति खानले कानुन बनाउँदा दिगो विश्वसनीयतापूर्ण ढङ्गले बनाउनु पर्ने भएकाले समय लागेको बताउनुभयो। एउटा कानुन पास नहुँदा अर्को कानुन ल्याउन नसकिने भन्ने रहेको बताउनुभयो।
नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरे विरुद्धको अदालतको अवहेलना मुद्दामा सर्वोच्च अदालतले प्रमाण झिकाउन आदेश गरेको छ। न्यायाधीशद्वय नहकुल सुवेदी र अब्दुल अजिज मुसलमानको मंगलबारको इजलासले अडियो र भिडियो लगायतका सामग्री मगाउन आदेश गरेको हो। सर्वोच्चका तत्कालीन उपरजिस्ट्रार गोविन्द घिमिरेले अवहेलना निवेदन दर्ता गराउनु भएको हो। गत कार्तिक 2 मा दर्ता भएको निवेदनमाथि न्यायाधीश कुमार रेग्मी र कुमार चुडालको इजलासले सुनवाई गर्दै 7 दिनभित्र अध्यक्ष घिमिरेलाई आफै वा आफ्नो वारेस मार्फत लिखित जवाब बुझाउन भनेको थियो। जवाब पेश भएपछि 3 पुसमा पेशी चढे पनि हेर्न नभ्याइनेमा परेको थियो भने मंगलबार प्रमाण झिकाउने आदेश भएको हो। अध्यक्ष घिमिरेले गत 11 असोजमा नेपाल बारले न्याय परिषद नियमावलीमा संवैधानिक प्रश्न उठाउँदै तत्कालीन प्रधान न्यायाधीश विश्वम्बर श्रेष्ठको विषयमा टिप्पणी गर्नुभएको थियो। घिमिरेको टिप्पणीले अदालतप्रतिको जनादर घटाउने भन्दै मानहानिको निवेदन परेको हो। न्याय परिषदले मुख्य रजिस्ट्रार उच्च अदालतको न्यायाधीश नियुक्ति हुँदा मुख्य न्यायाधीश पछिको वरीयतामा र रजिस्ट्रार न्यायाधीश नियुक्त हुँदा एउटै पदमा हुँदा न्यायाधीशमा गएका भन्दा अगाडिको वरीयता हुने अवस्था गरेपछि बारले संवैधानिक प्रश्न उठाएको हो।
उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले कलाकारलाई सम्मान गर्नु राज्यको दायित्व भएको बताउनु भएको छ। मंगलबार काठमाडौँमा नेपाल व्यावसायिक कलाकार संघको 30औं स्थापना दिवस तथा राष्ट्रिय विभूति अर्नीको स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कलाकारहरूले आफ्नो कलाकारिता मार्फत नेपाललाई विश्वभर चिनाइरहेको उल्लेख गर्नुभयो। उहाँले कलाकारिता क्षेत्रमा भावी पुस्ताले भविष्य सुनिश्चित देखिने गरी काम गर्न जरुरी रहेको बताउनुभयो।
यो कलाकारहरूले यो जुन उहाँहरूले यो पेन्टिङको माध्यमबाट भन्नुहोस्, यो मूर्तिको माध्यमबाट भन्नुहोस्, यो विभिन्न तपाईँहरूको चाहिँ जुन कला क्षेत्रबाट एउटा चाहिँ तपाईँहरूले चाहिँ प्रड्युस गरेको चाहिँ जुन सामग्री छ, त्यो सामग्रीले यो चाहिँ नेपाललाई अन्तर्राष्ट्रिय जगतमा त्यसले चाहिँ चिनाइरहेको हुने भएको कारणले गर्दाखेरि यो कन्ट्रिब्युसन जुन तपाईँहरूले चाहिँ गरिराख्नु भएको छ नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चाहिँ चिनाउनुको लागि, यो धेरैले यो चाहिँ अनुमान गर्नुभन्दा पनि बढी तपाईँहरूको चाहिँ कन्ट्रिब्युसन त्यसमा छ भन्ने कुरा मलाई चाहिँ त्यस्तो चाहिँ लाग्छ।
उपप्रधानमन्त्री सिंहले कलाकारिताको माध्यमबाट कलाकारहरूले नेपाललाई विश्वमा चिनाइरहेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले नागरिकले सुनेका भ्रष्टाचारका सबै काण्डहरूको छानबिन गर्नुपर्ने बताउनु भएको छ। मंगलबार नेपाल प्रजातन्त्र सेनानी संघ बागमती प्रदेशको कार्यक्रमलाई काठमाडौँमा सम्बोधन गर्दै उहाँले भ्रष्टाचारकै कारण देशले गति लिन नसकेको बताउनु भएको छ। यस्तो समयमा जनताले सुनेका सबै भ्रष्टाचारका काण्डहरूको अख्तियार वा सर्वशक्तिशाली आयोग बनाएर अनुसन्धान गर्नुपर्ने बताउनु भएको छ। उहाँले 2084 सम्ममा नेपाली समाज भ्रष्टाचार मुक्त बनाउनु पर्ने आवश्यकता रहेको बताउनु भएको हो। उहाँले अनियमिततामा दोषी ठहर भएको खण्डमा शक्तिशाली भनेर छोड्न नहुने तर्क गर्नुभयो। उहाँले नेपालमा सार्वजनिक ओहदामा बसेर भ्रष्टाचार गरेको मान्छेलाई नेपाली समाजले छोड्दैन भन्ने सन्देश दिनुपर्ने बताउनु भएको छ।
तर नेपालमा सार्वजनिक ओहदामा बसेर भ्रष्टाचार गरेको मान्छेलाई नेपाली समाजले छाड्दैन, नेपाली राज्यले छाड्दैन, 15 वर्षपछि पनि छाड्दैन, 20 वर्षपछि पनि भए पनि छाड्दैन भन्ने हामीले मानक स्थापित गर्न सक्यौँ भने त्यो नौजवानहरूलाई ल ठिक छ, देश ठिक बाटोमा गयो भन्ने अवस्था बन्छ, उनले सोच्न थाल्छन्।
हामीले त्यो बनाउने गरिकन काम गर्ने हो, हामीले काम यहाँभित्र गर्ने हो। हामी अहिले सरकारमा छौँ। नेपाली कङ्ग्रेसको आत्मा भनेको विधिको शासन हो। विधिको शासनको त्यसको सामान्य व्याख्या भनेको कानुनभन्दा माथि कोही पनि छैन, कानुनभन्दा ठुलो कोही पनि छैन। कानुन राजालाई लाग्दैन थियो, त्यही भएर राष्ट्रपति ल्याएको। सिम्पल कुरा छ।
महामन्त्री थापाले नेपाली कांग्रेस कानूनको शासन मान्ने बताउनु भएको छ। उहाँले गलत काम गर्ने मन्त्रीहरूलाई तत्काल बर्खास्त गर्नुपर्ने पनि उल्लेख गर्नुभयो।
नेपाल संघ नेपाल हानले माघ 2 गते काठमाडौँमा सत्कार दिवस मनाउने भएको छ। होटल संघ नेपाल हानले काठमाडौँमा पत्रकार सम्मेलन गरेर माघ 2 गते काठमाडौँमा सत्कार दिवस मनाउने जानकारी दिएको हो। संघले स्थापना दिवसको अवसरमा प्रत्येक वर्ष माघ 2 गतेलाई सत्कार दिवसका रूपमा चिनाउँदै आएको छ। यस वर्षको सत्कार दिवस होटल तथा पर्यटन क्षेत्रको स्थितिलाई उजागर गर्ने उद्देश्यले गर्न लागेको हानले जनाएको छ। सत्कार दिवसको अवसरमा पर्यटन क्षेत्रमा योगदान पुर्याउने व्यक्तित्वहरूलाई पुरस्कृत समेत गरिनेछ। होटल संघका अध्यक्ष विनायक शाहले होटलले जति सेवा दिन सक्यो त्यति नै बढी पर्यटकहरू नेपाल आउने बताउनुभयो। उहाँले होटलहरूले पर्यटकहरू खुसी हुने गरी सेवा दिनुपर्नेमा जोड दिनुभयो।
हामीले जति स्तरीय सेवा दिन सक्छौँ त्यति बढी हाम्रा ग्राहकहरू खुसी हुन्छन्, नेपाल आउँछन्। नत्र अब आफूले खर्च गरेको अनुपातमा सेवा सुविधा नपाएको अवस्थामा नेपाली किन आउनु पर्यो? भारत छ, चिन छ, थाइल्यान्ड छ, मलेसिया, जता गए पनि भने यो हाम्रो एउटा सिरियस कन्सर्नको कुराहरू हो, त्यसमा हामी छलफल गरिरहेछौँ। र यहाँले जुन कुरा उठाइदिनु भयो धेरै धन्यवाद। हामी यसमा निरन्तर लागिरहेछौँ र यसको जवाब, यसको निष्कर्षहरू हामीले यही हाम्रो आतिथ्य सत्कार दिवसको दिन हाम्रो एजिएममा पनि यो कुराहरू सरकारसँग हाम्रो छलफल हुने नै छ।
होटल संघ नेपालको वार्षिक साधारण सभा पनि त्यही दिन हुने बताइएको छ।
सरकारले सार्वजनिक यातायातको भाडा बढाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको मन्त्री स्तरको सहमतिमा अन्तर प्रदेश सञ्चालन हुने सार्वजनिक यातायातको भाडा बढाइएको हो। यात्रुवाहक र मालवाहक सवारीको भाडा दर समायोजन गरेको यातायात व्यवस्था विभागले जनाएको छ। यात्रुवाहक सवारी साधनमा साबिकको भाडा 3.33% भाडा वृद्धि गरिएको जनाएको छ। 3.30% भाडा वृद्धि गरिएको हो। पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारी साधनमा 0.81 र तराईमा सञ्चालन हुने मालवाहक सवारी साधनमा 0.05% भाडा वृद्धि भएको छ। भाडा बढाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले पुस 11मा विभागलाई सहमति समेत दिनुभएको थियो। त्यही अनुसार विभागले भाडा दरको सहितको सूची सार्वजनिक गरेको हो। यसअघि 2080 साउन 31मा भाडा समायोजन गरिएको थियो। भाडा निर्धारणका विभिन्न 13 सूचकलाई आधार मानी भाडा समायोजन गरिएको विभागले जनाएको छ। नयाँ भाडा दर सबै अन्तर प्रदेश, छोटो, मध्यम र लामो दूरीका सार्वजनिक यातायातका रूटमा लागू हुनेछ। यसबाहेक तोकेको भाडामा डिलक्स र सुपर डिलक्स सुविधा लिएका सार्वजनिक सवारी साधनले कुल भाडामा 20% सम्म थप भाडा लिन सक्नेछन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
सरकारले वैकल्पिक वित्त परिचालन सम्बन्धी कानुन निर्माण प्रक्रिया थालेको छ। परम्परागत लगानीका स्रोतका अतिरिक्त वैकल्पिक स्रोतहरूको पहिचान र उपयोग गर्ने उद्देश्यका साथ वैकल्पिक वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 को मस्यौदा बनिरहेको अर्थ मन्त्रालयले जनाएको छ।
सरकारी, सार्वजनिक र निजी साझेदारी, प्रत्यक्ष वैदेशिक लगानी लगायत विभिन्न तरिकाले वित्तीय स्रोत जुटाइने परम्परागत शैलीको विकल्प खोजिनुपर्ने र नयाँ स्रोत पहिचान तथा प्रयोगमा ल्याइनुपर्ने विषय लामो समयदेखि उठ्दै आएको छ। चालु आर्थिक वर्ष 2081 र 82 को बजेटमा पनि सरकारले लगानीका वैकल्पिक स्रोत खोज्ने उल्लेख गरेको छ। अन्तर्राष्ट्रिय वित्तीय संस्थाबाट पूर्ण वा आंशिक जमानत लिई ऋण वा ऋणपत्र जारी गर्न जमानत कोष खडा गर्न सकिने विषयलाई पनि वैकल्पिक वित्त परिचालन सम्बन्धी कानूनको मसौदामा समेटिएको छ। मसौदा उल्लेख भए अनुसार कोषको अधिकृत पुँजी 50 अर्ब हुनेछ भने चुक्ता पुँजी 10 अर्ब हुनेछ। कोषमा नेपाल सरकार, अन्तर्राष्ट्रिय वित्तीय संस्था वा वैदेशिक बैंक वा वित्तीय संस्था, कर्मचारी सञ्चय कोष, लगानी कोष, सामाजिक सुरक्षा कोष, बीमा कम्पनीहरूले लगानी गर्न पाउनेछन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाको लस एन्जल्सको जंगलमा लागेको डढेलो तीव्र गतिमा फैलिँदै गएको छ। 20 एकड क्षेत्रफलमा डढेलोबाट सुरु भएको आगो केही घण्टामै 1200 एकडमा फैलिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। दमकल विभागका प्रमुख क्रिस्टिन क्राउलीले प्रभावित क्षेत्रबाट 23,000 जनालाई बाहिर निकाल्न निर्देशन दिएको जानकारी गराउनु भएको छ। वनको आगलागीबाट नजिकैको बस्तीमा 13,000 भवन जोखिममा रहेका छन्। सामाजिक सञ्जालमा आएका केही भिडियो फुटेजमा प्यासिफिक पालिसेड र त्यस नजिकका क्षेत्रहरूबाट बाक्लो धुवाँ निस्किरहेको देखिन्छ। स्थानीयहरू डढेलोको त्रासमा घर र गाडी छोडेर भागेका छन्। अहिले प्रभावित क्षेत्रमा सान्टा आना नामको हावा चलिरहेको छ। यो हावाको बहाव अत्यन्त तीव्र भएका कारण धुवाको मुस्लो सहर र बस्तीमा प्रवेश गरेको छ। जंगल नजिकको बाटोमा राखेका गाडीमा समेत आगो सल्किएको छ। लस एन्जलका धेरै विद्यालयले आफ्ना विद्यार्थीलाई अर्को विद्यालयमा सारेको सञ्चार माध्यमले जनाएका छन्। डढेलो अझै फैलिन सक्ने भन्दै क्यालिफोर्नियामा लाखौं मानिसलाई चेतावनी जारी गरेर सावधान रहन अनुरोध गरिएको छ।
चीनको स्वशासित क्षेत्र तिब्बतमा मंगलबार गएको शक्तिशाली भूकम्पबाट मृत्यु हुनेको संख्या 126 पुगेको छ। चिनिया अधिकारीका अनुसार भूकम्पबाट 188 जना घाइते भएका छन्। चिनिया सञ्चार माध्यम CGTN का अनुसार चीनको सिजाङ स्वशासित क्षेत्रको डिङ्ग्री काउन्टीमा मंगलबार बिहान 6.8 म्याग्निट्युडको भूकम्प गएको हो। भूकम्प मापन सम्बन्धी चीनको आधिकारिक निकाय चाइना अर्थक्वेक नेटवर्क सेन्टरले यसको मापन 6.8 म्याग्निट्युड भएको जनाएको छ। भूकम्प गएको क्षेत्र नेपाल चीन सिमानामा अवस्थित सगरमाथा क्षेत्र नजिकै पर्छ। नेपालको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार नेपालमा भूकम्पको क्षमता 5.3 म्याग्निट्युड मापन गरिएको थियो। अमेरिकी भौगर्भिक निकाय USGSले भने उक्त भूकम्प 7.1 म्याग्निट्युडको भएको जनाएको छ। नेपालबाट भूकम्पको केन्द्रबिन्दु 93 किलोमिटर टाढा पर्छ। भूकम्पका कारण तिब्बतको सिगात्से सहरमा मात्रै 1000 भन्दा बढी भवन भत्किएको जनाइएको छ। करिब 8 लाख जनसङ्ख्या रहेको सिगात्से तिब्बतीय बौद्ध धर्म गुरु पञ्चेन लामा बस्ने धार्मिक केन्द्र हो। भूकम्प प्रभावित क्षेत्रमा विद्युत र पानी वितरण प्रणाली अवरुद्ध भएको छ। चिनिया सञ्चार माध्यमहरूका अनुसार भूकम्प प्रभावित क्षेत्रमा राहत र उद्धार कार्य जारी छ। चिनिया सेनाले उद्धार कार्यमा सैनिकहरू संलग्न भएको र सगरमाथा नजिकैको दुर्गम क्षेत्रमा मानवरहित ड्रोनलाई परिचालन गरेको जनाएको छ। उद्धारकर्ताहरूले भग्नावशेषमा खोजी कार्य गरिरहेका र प्रभावित मानिसहरूलाई कठ्याङ्ग्रिने जाडोबाट जोगाउन कम्बल वितरण गरिरहेका छन्। चीनको जलवायु प्रशासनका अनुसार डिङ्ग्री काउन्टीको हालको तापक्रम -8 डिग्री सेल्सियस छ। रातको समयमा तापक्रम -18सम्म झर्ने बताइएको छ।
अब पालो खेल समाचारको। प्रधानमन्त्री केपी शर्मा ओलीले साफ महिला फुटबल एसियन च्याम्पियन्स कराते र काबा बेस भलिबल खेलमा पदक विजेता खेलाडी, प्रशिक्षक र व्यवस्थापनलाई पुरस्कृत गर्नु भएको छ। युवा तथा खेलकुद मन्त्रालयले प्रधानमन्त्री निवास बालुवाटारमा गरेको कार्यक्रममा कार्तिक 1 गतेदेखि 14 गतेसम्म काठमाडौँमा भएको साफ वुमन च्याम्पियनसिप फुटबलमा दोस्रो भएको टोलीकी अमृता जैसे, मुख्य प्रशिक्षक राजेन्द्र तामाङ र व्यवस्थापक वृन्दा देवान लगायतले पुरस्कृत हुनुभएको छ। टोलीका खेलाडी 3 लाख प्रशिक्षक तामाङलाई 2 लाख, सहायक प्रशिक्षक विनोद डंगोल र भगवती थापालाई समान 60,000 तथा व्यवस्थापक वृन्दा देवान र फेजो नवीना श्रेष्ठले समान 1,20,000 रुपियाँ पाएका छन्। यसैगरी चीनको हाइजाओमा असोज 1 गतेदेखि 7 गतेसम्म भएको 20औं एसियाली कराते च्याम्पियनसिपको रजत पदक विजेता एरिका गुरुङलाई 6 लाख, मुख्य प्रशिक्षक कुशल श्रेष्ठलाई 1,80,000 रुपियाँ पुरस्कृत गरिएको छ। साउन 17 गतेदेखि 20 गतेसम्म भुटानको थिम्पूमा भएको काबा बेस महिला भलिबल प्रतियोगिताको स्वर्ण पदक विजेता कमला पुन, मनिष कुमार चौधरीलाई 5 लाख तथा प्रशिक्षक रूपेश कुमार विष्टलाई 3 लाख रुपियाँ पुरस्कार प्रदान गरिएको हो। त्यही प्रतियोगिता रजत पदक विजेता मानबहादुर श्रेष्ठ र दिल सुनारलाई समान 3 लाख रुपियाँ पाउनेछन्। प्रधानमन्त्री ओलीले खेल क्षेत्रको उन्नतिको लागि सक्दो पहल गरिरहनु भएको छ। उहाँले आगामी दिनमा ठूला सफलताहरू प्राप्त गर्दै जानुपर्नेमा जोड दिनुभयो।
लोकप्रिय खेल भनेकै फुटबल थियो। अब बिस्तारै क्रिकेट र फुटबलको एक खालको कम्पिटिसनै छ। फुटबल पनि मानिसहरूले औधी मन पराउने खेल नै छ र क्रिकेट पनि अत्यन्तै मन पराएर आएका छन् नयाँ पिँढीले खास गरी। त यसमा तपाईँहरूको उन्नति प्रगति हुँदै जाओस्। तपाईँहरू सम्मानित हुनुभएको छ, पुरस्कृत हुनुभएको छ, म बधाई भन्न चाहन्छु र आगामी दिनमा तपाईँहरूलाई झन् ठुल्ठुला सफलताहरू प्राप्त हुँदै जाउन्।
कार्यक्रममा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले अनुशासन र कर्तव्य पालना गरेर अघि बढ्न खेलकुद संघहरूलाई निर्देशन दिनुभएको छ। उहाँले अन्तर्राष्ट्रिय प्रतियोगितामा विजेता भई पुरस्कार दिन बाँकी अन्य खेलाडीहरूको विवरण चाँडो पठाइदिन सम्बन्धित पक्षलाई आग्रह गर्दै आएको जानकारी दिनुभएको।
सामान्य प्रधानमन्त्रीले खेलकुद एग्रेसिभ रूपमा खेल्नुपर्छ भन्ने कुरा भन्नुभएको छ। खेलाडीहरू निकै नै एग्रेसिभ रूपमा खेलिराख्नु भएको छ। फुटबल होस्, भलिबल होस्, कराते होस्, आज 3 टाका हामी पुरस्कार बाँड्यौँ र कति खेलको कुदको पुरस्कार पनि बाँकी होला जस्तो मलाई लाग्छ। अहिलेसम्म त्यो पत्रहरू विभिन्न कारणले आइपुगेको छैन, त्यस कारणले तत्कालै त्यसलाई पठाइदिन मैले आग्रह गर्छु।
मन्त्री परिषदको गत मङ्सिर 28 गतेको निर्णय बमोजिम तोकेको मापदण्डका आधारमा पुरस्कार प्रदान गरिएको हो। प्रधानमन्त्री ओलीको निर्देशनपछि खेल क्षेत्रमा दिइने पुरस्कारमा कर छुट हुँदै आएको छ।
नेपाली क्रिकेट लामो समयपछि रातो र सेतो पोसाकमा फर्किएको छ। सन् 2019मा इङ्ल्यान्डको मेरिलिबोन क्रिकेट क्लबसँग नेपालले पछिल्लो पटक रातो बलको क्रिकेट खेलेपछि अहिले दुई दिने जय ट्रफी एलिट कप क्रिकेटमा नेपाली खेलाडीहरू व्यस्त छन्। चार घरेलु टोलीको सहभागिता प्रतियोगिताको नामाकरण नेपाल क्रिकेट सङ्घ क्यानका पूर्व अध्यक्ष जयकुमार शाहको नामबाट भइरहेको छ।
जनकपुर र वीरगञ्जमा भइरहेको जय ट्रफी एलिट कप क्रिकेटमा सहभागी त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब तथा मधेस प्रदेश र बागमती प्रदेश बीचको खेल बराबरीमा सकिएको छ। तर अंक तालिकामा भने पहिलो खेलपछि बागमती 15 अंक सहित शीर्ष स्थानमा छ। यस्तै मधेस 15 अंक सहित दोस्रो स्थानमा छ। पुलिस 15 अंक भए पनि तेस्रो स्थानमा रहँदा आर्मी 14 अंकले पुछारमा छ। गएको वर्ष माघ महिनामा भएको प्रधानमन्त्री एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको शीर्ष 4 टोली यस प्रतियोगिताका लागि छनौट भएका छन्। नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी तथा बागमती प्रदेश र मधेस प्रदेश बीचको खेलबाट जय ट्रफी एलिट कप क्रिकेट सुरु भएको हो। सहभागी 4 टोली बीच लीग चरणमा सिंगल राउन्ड रोबिन लीगका आधारमा खेल भई शीर्ष 2 टोली फाइनलका लागि छनौट हुनेछन्। लीग चरणका खेल 2 दिवसीय तथा फाइनल 3 दिवसीय फर्म्याटमा हुनेछ। प्रत्येक खेलको पहिलो इनिङ्समा एक टोलीले 50 रन बराबर एक बोनस अंक पाउनेछ। दोस्रो इनिङ्समा पनि हरेक टोलीले 50 रन बराबर एक अंक प्राप्त गर्नेछन्। तर एउटा टोलीले अधिकतम 4 भन्दा माथिको बोनस अंक पाउने छैनन्। दोस्रो इनिङ्समा कुनै टोलीले 200 भन्दा माथि रन जोडेमा कुनै बोनस अंक थपिने छैन। दुवै इनिङ्समा टोलीले प्राप्त गर्ने 2 विकेट बराबर एक बोनस अंक रहनेछ।
पहिलो इनिङ्समा अग्रता लिएको टोलीले खेल जितेको खण्डमा 10 तथा बोनस अंक पाउनेछ। पहिलो इनिङ्समा स्कोर बराबरी भएर खेल जितेको टोलीले 8 तथा बोनस अंक पाउनेछ। पहिलो इनिङ्सका आधारमा पछि रहेर खेल जितेको टोलीले 6 तथा बोनस अंक पाउनेछ। पहिलो इनिङ्समा अग्रता लिएको टोलीको नतिजा बराबरी भएको खण्डमा 7 तथा बोनस अंक पाउनेछ। दुवै इनिङ्स बराबरी भएको खण्डमा दुवै टोलीले समान 5 तथा बोनस अंक पाउनेछ। पहिलो इनिङ्समा पछाडि परेको टोलीले नतिजा बराबरी बनाएको खण्डमा 3 तथा बोनस अंक पाउनेछ। कुनै टोलीले पहिलो इनिङ्समा खेल जिते भने 6 तथा बोनस अंक पाउनेछ। पहिलो इनिङ्समा नै पराजित टोलीले भने बोनस अंक मात्र पाउनेछ। पहिलो इनिङ्समा स्कोर बराबर भएर खेलमा नतिजा ननिस्किएको खण्डमा दुवै टोलीले समान 3 अंक सहित बोनस अंक पाउनेछ। खेल बराबरी वा खेल रद्द भएमा दुवै टोलीले 1 तथा बोनस अंक पाउनेछ। पहिलो इनिङ्समा अग्रता लिएको टोली खेलमा हार बेहोरेमा 4 तथा बोनस अंक पाउनेछ। पहिलो इनिङ्समा स्कोर बराबरी भएर हारेको टोलीले 2 तथा बोनस अंक पाउनेछ। पहिलो इनिङ्समा अग्रता लिन नसकेको टोलीले खेल हारेको खण्डमा बोनस अंक मात्र पाउनेछ। हरेक दिन 110 ओभरको खेल हुनेछ। दिनमा 6.75 घण्टा खेल हुनेछ। खेललाई 3 सेसनमा विभाजन गरिएको छ। हरेक टोलीले पहिलो इनिङ्समा समान 60 ओभर खेल्न पाउनेछ। टोलीले चाहेको खण्डमा 60 ओभर भन्दा कममा नै खेल इनिङ्स समाप्तिको घोषणा गर्न पाउनेछ। दोस्रो इनिङ्समा भने कुनै ओभरको सीमा तोकिएको छैन। फाइनलमा 3 दिवसीय खेल हुने हुँदा पहिलो इनिङ्समा हरेक टोलीले 80 ओभर पाउनेछन्। टोलीले चाहेको खण्डमा 80 ओभर भन्दा कममा नै खेल इनिङ्स समाप्तिको घोषणा गर्न पाउनेछन्।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कांग्रेस एमालेको सरकारले राजनीतिक स्थायित्वको आशा जगाएको एमालेको निष्कर्ष। अध्यक्ष र महासचिवको प्रतिवेदन पारित गर्दै सकियो केन्द्रीय कमिटी बैठक।
नेकपा माओवादी केन्द्रले जनतासँग माओवादी अभियान चलाउने, संविधान संशोधन नभई कार्यान्वयनमा जोड दिनुपर्ने केन्द्रीय कमिटिको बैठकको निष्कर्ष।
ऊर्जा मन्त्रालय र नेपाल विद्युत प्राधिकरण बीचको द्वन्द्व उत्कर्षमा। मन्त्री खड्का र कार्यकारी निर्देशक घिसिङको ईगो टकरावले ऊर्जा क्षेत्र तहस नहसको खतरामा।
संविधान संशोधनबाट सबै समस्या समाधान नहुने एमाले उपमहासचिव गेवालीको भनाई। जनताको पक्षमा राजनीति गरी मात्रै लोकतन्त्र बलियो हुने काङ्ग्रेस नेता रिजालको तर्क।
वायु सेवा निगमलाई व्यवस्थित र बलियो बनाउनु पर्नेमा सांसदहरूको जोड। पर्यटन मन्त्री पाण्डे भन्छन्, वायु सेवा निगम दिन प्रतिदिन कमजोर हुँदै गएको छ।
अमेरिकाको लस एन्जलसको जंगलमा लागेको डढेलो तीव्र गतिमा फैलिँदै 13,000 भवन जोखिममा, प्रभावित क्षेत्रबाट 30,000लाई बाहिर निकाल्न निर्देशन।
र प्रधानमन्त्री केपी ओलीद्वारा अन्तर्राष्ट्रिय पदक विजेता खेलाडी पुरस्कृत। अझ ठूला सफलता प्राप्त गर्नुपर्नेमा जोड। खेलकुद विकासको लागि सक्दो पहल गर्ने आश्वासन।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।